स्वरोजगार लघुवित्त वित्तीय संस्थाले पहिलो प्रस्ताव छ अध्यक्षको प्रस्ताव। अध्यक्षको प्रस्ताव पर अध्यक्षको राखेको प्रस्तावहरू यहाँ धेरै राखियो, छलफल पनि आयो र अध्यक्षले उठेका कुराहरूको प्रत्युत्तर पनि दिनुभयो। यसलाई पास गर्ने कि नगर्ने साथी हो? पास गर्ने भने साथीहरूले करतल ध्वनिका साथ एक मतले पास गरिदिनुहोस्। यहाँ मैले पास नगर्दा म सानो भएँ भन्नु पर्दैन, यो सबैको हो, साझा एजेन्डा हो। पहिलो प्रस्ताव पास भएको घोषणा गर्दछु। दोस्रो प्रस्ताव छ जनकपुर लघुवित्त वित्तीय संस्थालाई 100 बराबर 70 मात्रै दिने। इन्द्रकी हिन्दीलाई अलिकति कन्फ्युज भयो अघि, कन्फ्युज होइन, हामीले चाहिँ 70 पाउने होइन, हामीले त 100 नै हो, उसलाई 70 दिने भने हो। ल, दोस्रो बुँदा पनि पास भयो। स्वरोजगार लघुवित्त वित्तीय संस्थालाई प्राप्ति गरिसकेपछि अब हामीले यो पास भइसकेपछि अन्तिम सम्झौता पनि बनाउनुपर्छ। प्रारम्भिक सहमति समझदारी हिजो हामीले एमयु गऱ्यौँ, अब अन्तिम समझदारी सम्झौता पत्र तयार गरेर त्यो राष्ट्र ब्याङ्क पठाउनुपर्छ। त्यसको अख्तियारी चाहिँ सञ्चालन समितिलाई हामीले माग गऱ्यौँ। स्वरोजगार लघुवित्त वित्तीय संस्था जुन संस्था र जनकपुर लघुवित्त वित्तीय संस्था थियो नि, त्यो दुईटाको मर्जर तथा प्राप्तिका निमित्त डिडिएलाई हामीले स्वतन्त्र भ्यालुएटरलाई हामीले देउकी विजयलाई हामीले नियुक्त गरेका थियौँ। हामीले 1,50,000 मात्रै दिएका हौँ, पैसामा पनि धेरै नै च्याप्या हौँ, तीले पनि धेरै मेहनत गरेका हुन् र जनकपुर जानुभयो, हाम्रो संस्थामा पटक पटक आउनुभयो, हामीमा यो बिचमा अलिअलि दिन हुन्छ कि हुँदैन भनेपछि उहाँलाई ल्याएर के हो त ल हेरिदिनुहोस्, सारा कुरा डिटेल गर्दा गर्दै गर्दा तपाईँहरूको संस्थामा प्रवेश गरेँ, अबदेखि चाहिँ नबोलाइदिए हुन्थ्यो कि जस्तो गरेर चाहिँ यो डिडिए सक्नुभयो उहाँले नि। त्यसो हुँदा 1,50,000 दिएको छौँ, पास गर्ने नगर्ने। 5, स्वरोजगार लघुवित्त वित्तीय संस्थालाई एक्विजिसन गरे पश्चात स्वरोजगार लघुवित्त वित्तीय संस्थाको सञ्चालन समितिमा कुनै हेरफेर हुँदैन। कि हेरफेर गर्ने हो भने निर्वाचन गरौँ र प्रमुख कार्यकारी अधिकृत पनि यही नै भनेको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले जनकपुर लघुवित्त वित्तीय संस्थालाई आज हामीले पास गरिसकेका छौँ। पास गरिसकेपछि हामीले माग्दा हात्ती माग्ने हो, दिनेले हात्ती नै दिनुपर्छ भन्ने छैन। नेपाल राष्ट्र ब्याङ्कमा हामी 1:1 को लागि राइटको लागि हामी कल पाउँ भनेर हामी राष्ट्र ब्याङ्कमा भोलि नै निवेदन दिन्छौँ। त्यसो हुँदा 1:1 को कुरालाई पनि यहाँले पास गरिदिनु हो। अब रह्यो संस्थाको अधिकृत पुँजी, जारी पुँजी, चुक्ता पुँजी, दुईटा संस्थाको कम्बिनेसन गरिसकेपछि त्यहाँ हेरफेर हुन्छ। हाम्रो अहिले अधिकृत पुँजी 40 करोड छ। अब हामीले राइट कल गर्ने हो भने हामीले 36 करोड 59 लाख हुन्छ। 1 अरब परेर पुर्याउनु पर्छ कि पर्दैन? त्यसो हुँदा 1 अरब पुर्याउने गरेर अधिकृत पुँजी 1 अरब पुर्याउने गरेर हामीले प्रस्ताव राख्यौँ। तपाईँहरूले प्राप्तिपछि स्वरोजगार लघुवित्त वित्तीय संस्था काभ्रे प्लानचोक अहिलेको 5 मा छ। यसले एकीकृत कारोबार गरेपछि भनेका छौँ, एकीकृत कारोबार गरेपछि काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 4 कलङ्कीमा स्थानान्तरण हुनेछ भनेका छौँ। कलङ्की हो, नगरपालिका महानगरपालिकामा बस्नु पाइँदैन कि, बुझ्नु भएन? रिङ रोड बाहिर बस्नुपर्ने हुन्छ। अब हामीले अर्को एउटा प्रस्ताव पनि छ, तपाईहरुले फेरि पनि भोलि अर्को बेला पनि यदि सञ्चालन समितिले पनि धेरै कुराहरूको छलफल गर्ला, धेरै चाहिँ मत्थर यहाँभित्र चाहिँ धेरै कुराहरू मिलाउला, त्यति हुँदा हुँदै पनि फेरि पनि यस्तै गरेर बोल्न पाउने ठाउँ पनि राखेका छौँ हामीले। त्यो के हो त भन्दा यो संस्थाले मर्जर तथा प्राप्तिको लागि फेरि पनि ढोका खोलेको छ। चित्त बुझेन भने फेरि पनि यस्तै हलमा फेरि पनि कुरा गर्ने ठाउँ राखेका छौँ, त्यसलाई गर्ने कि नगर्ने? उल्लेखित प्रस्तावहरू प्रबन्ध पत्र नियमावलीमा भएका संशोधन उप केही कुराहरू हेरफेर गर्नुपर्ने भयो। नियमनकारी निकायबाट केही विषयवस्तुहरू आयो, त्यति बेला फेरि यसै गरेर हल बोलाएर साधारण सभामा चाहिँ बोलाउन कठिन हुन्छ, तत्काल गर्नुपर्ने हुन्छ। त्यो बेलामा सम्पूर्ण अख्तियार चाहिँ कसलाई दिनु पर्यो? सञ्चालन समितिलाई। ल, यिनै प्रस्तावहरू सबै यहाँ राखिएका प्रस्तावहरू 10वटा प्रस्तावहरू र डिडिएलाई दिने खर्चसहित पनि यहाँले अनुमोदन गरिदिनु भएको छ। केही छ अरू? केही नभएको हुनाले अब सबै प्रस्तावहरू छलफल गऱ्यौँ। अध्यक्षले अलि बढी भन्यो नभनिदिनु होला, उठेको प्रश्नको उत्तर दिनुपर्छ, दिएन भने अध्यक्ष दोषी देखिन्छ। त्यसो हुनाले यसले अध्यक्षले दिएको जवाफलाई यहाँले अन्यथा नमानी आगामी दिनमा सबै मान्छेहरू यहाँ विमति राख्ने भए पनि, सहमति राख्ने भए पनि, नोट अफ डिसेन्ट राख्ने भए पनि, नराख्ने भए पनि सबै हाम्रो परिवार हो। सबै परिवारलाई असमान ढङ्गले व्यवहार गरिँदैन, समान ढङ्गले व्यवहार गरिन्छ। सबैलाई समेटेर लिएर गइन्छ। सबैको भावना समेट्न कसरी सकिन्छ त्यो कुरा हामी असाध्यै प्रयत्नशील हुनेछौँ भन्दै आजको सभा सफलतापूर्वक सम्पन्न भएको घोषणा गर्दछु र सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।